कैलालीको टिकापुर नगरपालिकाले विपद व्यवस्थापन नीति, विपद जोखिम न्यूनीकरण रणनीतिक कार्ययोजना बनाएको छ। कार्ययोजनाले बहुप्रकोप पूर्व सूचना प्रणालीको विकास, जीविकोपार्जन, लैङ्गिक समानता तथा विपदप्रति पूर्वाधार निर्माण जस्ता विषयलाई केन्द्रमा राखेको छ। 7 वर्षे कार्ययोजनाले विपद जोखिमबारे साझा बुझाइको विकास गर्ने तथा बहुप्रकोपको अवस्था लेखाजोखा र अनुगमन आकलन गरी अन्तर्निकायसँगको सम्बन्ध मजबुत बनाउने अपेक्षा गरिएको छ।
विपदको समयमा, विपदपछि र विपद अगाडि, विपद पूर्व तयारीको बेला, विपदकै बेला र विपद पश्चात हामीले राहत, त्यसपछि गएर पुनर्निर्माणको कामहरू र यो हामीले चाहिँ संरचनाको कार्यहरू जुन अब पूर्वाधारहरूमा क्षति हुँदा पनि त्यस्तो कामहरू पनि हामीले यो कार्ययोजनामा रहेर कार्य गरेका छौँ।
यसैगरी जानकी गाउँपालिकाले पनि विपद जोखिम बीमा सञ्चालन कार्यविधि र स्थानीय विपद तथा जलवायु उत्थानशील योजना बनाएको छ। कार्यविधिमा किसानलाई प्रोत्साहन, बीमामा सहुलियत, जोखिम मापन, अनुगमन, क्षति अनुसार दाबी भुक्तानी जस्ता विषय समेटिएको छ।
नेपालको संविधान तथा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनले अब यो स्थानीय सरकारलाई नै विपद जोखिम व्यवस्थापनका लागि मुख्य भूमिका दिएको छ हैन। त्यो अन्तर्गत हामी पालिकाले सबै अब त्यो खालको काम गर्नुपर्ने अवस्था छ र पालिका एक्लैले त्यो गर्न सक्छ कि सक्दैन भन्ने हो। त्यही भएर अब यस्तो प्र्याक्टिकल एक्सन लगायतको संस्थाले जसरी हामीलाई सहयोग गर्नुभएको छ, त्यसले हामीलाई यो विपद व्यवस्थापनमा राम्रै सहयोग भएको छ।
बर्दियाको गेरुवा गाउँपालिकामा पहिले नीति नहुँदा स्थानीयवासी सहज राहत पाउनबाट वञ्चित थिए। गेरुवा गाउँपालिकाले प्र्याक्टिकल एक्सन र बी ग्रुपको सहयोगमा विपद जोखिम न्यूनीकरण रणनीतिक कार्ययोजना बनाएको हो। कार्ययोजनामा गाउँपालिकाको विपद जोखिमको अवस्था विश्लेषण गर्दै जोखिम न्यूनीकरणको रणनीति समावेश छ। यस्तै विपद पूर्व तयारी तथा प्रतिकार्य योजना पनि गाउँपालिकाले बनाएको छ।
यो विपद सम्बन्धी सबै यो पास गरिसकेपछि हामीलाई धेरै सहज भएको छ। बाढी बिमा पनि गराउँछौँ हामी धान बालीको, त्यो पनि हामी राहत पाइराखेका छौँ र जङ्गली जनावरले क्षति पुर्याएको छ, त्यो पनि हाम्रो गेरुवा गाउँपालिकाले दिइराखेको छ।
त्यस्तै बर्दियाको राजापुर र मधुबन नगरपालिकाले पनि स्थानीय विपद तथा जलवायु उत्थानशील योजना बनाएका छन्। पालिकाभित्रको विपदको नक्साङ्कन तथा संवेदनशीलता विश्लेषण गरी बनाइएको योजनाले समुदायमा विपद तथा विपदपछि काम गर्न सहज भएको छ। स्थानीय सरकार आफैले कानुन बनाउँदा एकद्वार प्रणाली स्थापित भएको छ। यसले गर्दा समुदाय स्तरमा पूर्व कार्य गर्ने बानीको विकास भएको छ। बाली लगाउने, भित्र्याउने जस्ता काममा पूर्व सूचना लिई विपद पूर्वको व्यवस्थापनमा चासो राख्ने भएकाले विपद व्यवस्थापन पालिकाको मात्रै जिम्मेवारी होइन भन्ने बुझाइको विकास स्थानीय नागरिकमा हुँदै गएको बुझ्न सकिन्छ।